ल है, welcome छ अब मेरो यो नयाँ भिडियोमा। भिडियो चाहिँ धेरै पछि मैले यहाँ ल्याइरहेको छु। अनि आज चाहिँ किन हो भनेर सोचिरहेको होला नि त, कणलाई किन आयो भनेर। म चाहिँ किन आएँ भन्दाखेरि अहिले एसईको रिजल्ट आयो। अनि एसईको रिजल्ट आइसकेपछि एसई पास हुने सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना। अब तिमीहरूले के पढ्ने भनेर त सोचिरहेको होला। अब एसई पास भइसकेपछि त भविष्यमा के बन्ने भन्ने कुरा अब निर्धारण हुन्छ नि त। अब कोही अब इन्जिनियर पढ्ने हो भने इन्जिनियर फिल्डतिर लाग्छ, अब कोही डक्टर पढ्ने हुन्छ, कोही अब नर्सिङ क्षेत्रतिर होइन लाहरहरू पढ्ने हो, विदेश जाने हो भनी सोच छ भने पनि अब सामान्य विषय सजिलो पास कसरी हुने भन्ने सोचै होला। अनि फेल हुने भाइ बहिनीहरूलाई पनि चिन्ता नमान, फेल भयो भनेर टेन्सन नलिग। फेल भयो भने आखिर जाने विदेशै हो, अनि पास भएपछि पनि जाने विदेशै हो। नेपालमा तिमीहरू बहिनी साझा छैन, त्यही भएर चिन्ता मान्नु पर्दैन। पढाइ आएन, फेल भए साथीले के भन्छन् भनेर सोच्न पर्दैन। यी यसरी होटल लाइनमा काम सिकेर प्याज स्याज छिल्न सिक्यो भने पनि हेर भिसामा विदेश जान सक्छौ। उनीहरूलाई पनि पढ्न यसै अल्छी गरिसकेपछि होटल लाइनमा छिरेर अहिले यहाँ साहु भएको छ। जस सानोतिनो होटलको साहु त भयो। मेरो ट्रिप टेन्सन नलियो, डिप्रेसनमा जाने काम नगर, आवेगमा आएर नराम्रो काम नगर। ल हेर है, फेल भएका छौ, केही गर्न सकेका छैनौ भने आओ मसँग, यसो म तिमीलाई मोमोसम्म बनाउने यसो उसो होटल लाइनको यसो पनि काम पनि सिकाउँला होइन। होइन पढ्ने हो भन्छ भने पढ, यो फेल भयो यो भयो भने टेन्सन लिने काम गर्दै नगर है केटाकेटी हो, इगो हट नगर। पास हुने भाइहरू पनि त्यस्तै हो। अब पास भएपछि फुरुङ फुरुङ पढ्नु पर्दैन, सत्य पढेपछि अब नेपालमा केही भएन यत्रो पढ्यो भनेर विदेश जाने हो भन्ने सोच छ भने अहिलेदेखि नै सामान्य सजिलो विषय लिएर पढ, बाबुआमाको पैसा त्यसो खर्च नगर। हेर त्यसको अवस्था यस्तै छ होइन, त्यसमा केही गर्छु गर्ने हो भन्ने सोच छ भने अहिलेदेखि नै त्यस्तै सम्बन्धी सोच बनाऊ। र एसई पास हुने सम्पूर्ण भाइ बहिनीलाई शुभकामना। हामी पनि एक प्रकार सोच्थ्यौँ होइन, पढेर यो बन्ने त्यो बन्ने भनेर। समयले मान्छेलाई कहाँ लाग्दो रहेछ के गर्दा थाहै नहुँदो रहेछ। मेन कुरो चाहना इच्छा हुनुपर्छ, इच्छा र आफू सन्तुष्टि हुन सक्नुपर्छ। अब छ अवसरहरू भएन यत्रो पढियो भनेर पछि पश्चाताप गर्ने काम चाहिँ नगर हो। यस्तै हो मेरो केटा। आफू त अहिले होटल लाइनमा टक्क होटल गरिरहेको छ, प्याज छिलिन्छ, मोमो बेचिन्छ, बसिएछ, यसै खुसी छ। कोही अब ए नेपालमा केही भएन विदेश जान्छु भनेका छन्, विदेश गएका छन्, पैसा कमाएका छन्, उतै रमाएका छन्। मान्छेको रमाउनु पर्छ, जहाँ पनि रमाउन सकिन्छ भन्ने कुरो है। तेरो त अहिले रमाइरह रमाइरह है, त्यहाँ त नि जे छ त्यसमा रमाउन सक्नुपर्छ। ल यस्तै हो केटाकेटी हो। पास हुने भाइ बहिनीलाई पनि शुभकामना, फेल हुने भाइ बहिनीलाई पनि ल फेरि पढ्यो भने प्रयास गऱ्यो भने पास भइन्छ, हार नखाऊ, यही छ। पढ्नै सकेन भने पनि तिमीहरू यसरी हाम्रो केही हातमा सिप भयो भने पनि भोकै बस्नु पर्दैन। त्यही हो, पढेकाले पनि केही नाप्या छैनन्, पढेरकाले पनि सबै उपलब्धि गरेका छन् भन्न सकिँदैन, नपढेका मान्छेले पनि प्रगति गरेको देखिन्छ। सबभन्दा कुरो मान्छे सोच हुनुपर्छ, राम्रो सोच भयो भने त्यही कुरा हो। यसो चित्त दुखाउने, आवेगमा आउने, गर्लफ्रेन्डले के भन्ला, बाबुआमाले घर के भन्ला, मेन त त्यही हो, गर्लफ्रेन्ड ओहो इगो हुन्छ नि केटाहरूमा फेरि। ल अब आफ्नो त काम पनि गर्नु पऱ्यो, मान्छे आउँछन् अब तिमीसँग प्याप्याक बोलेर मात्रै भएन।
फेरि फेरि बोलाउला, धेरै लङ टाइमपछि एउटा भिडियो लिएर आइरहेको छु, हेर है त। फेरि पनि एसईई पास हुने सम्पूर्ण भाइ बहिनीलाई शुभकामना।